यो संसदको भनौँ समग्र 5 वर्षको कार्यकाल जस्तो हुन्छ भनेर 2074 सालको निर्वाचन पश्चात अनुमान गरिएको थियो, विश्लेषण गरिएको थियो, त्यस अनुरूप हुन सकेन। त्यस अनुरूप हुन नसक्नुमा राजनीतिक नेताहरूका, खास खास नेताहरूका, सबै नेतालाई नजोडौँ, जसले भूमिका खेल्नुपर्ने हो, जसको के भूमिका रहेको छ, उसमा देखा परेको चरम व्यक्तिवाद र त्यो व्यक्तिवादको चाहिँ अब श्रृङ्खला बढ्दै गएर देखा परेको जुन अहङ्कार हो र सम्पूर्ण सत्तालाई कब्जा गर्ने प्रवृत्ति हो, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि यो मुलुक एउटा अन्यलको बाटोबाट अगाडि बढ्यो र सोचेको भन्दा भिन्न ढङ्गले नेपालको राजनीति अगाडि बढ्यो। विकासको सन्दर्भमा जुन दूरदृष्टि राखेर समग्र विकासको कामलाई अघि बढाउनु पर्ने कुरा हो, त्यो पनि नभएको देख्दाखेरि चाहिँ म सन्तुष्ट छैन। त्यसैले यो मुलुकमा टोटल विचारमा, कार्यशैलीमा एउटा पुनर्गठनको र रूपान्तरणको आवश्यकता छ। यो देशलाई यत्तिकै यही पाराले यथास्थितिको हिसाबले अनि गफको हिसाबले अगाडि बढाएर लान सकिँदैन। गफले पनि केही गर्नेवाला छैन र दोस्रो कुरो भनेको अराजनीतिक चिन्तनले पनि केही गर्नेवाला छैन। चिन्तन राजनीतिक हुनुपर्यो, तर त्यो उही पुरानो मूल्य जुन हो, त्याग, तपस्या, बलिदान र देश र समाजको रूपान्तरणको लक्ष्य, उद्देश्य, यसप्रति समर्पित भएर लागियो भने अनि समस्याहरूको राम्रो पहिचान गर्न सकिन्छ, जनताका पीडा र वेदनाहरू बुझ्न सकिन्छ, देशको प्रतिष्ठामा बढोत्तरी गर्न सकिन्छ। यसको लाभ भनेको फेरि पनि देश र जनताले त उठाउँछन् उठाउँछन्, नेताहरूले पनि, ती व्यक्तिहरूको पनि प्रतिष्ठामाथि उठ्ने गर्छ। यो कुरा नबुझेको देख्दाखेरि, मान्छे अल्पदृष्टियुक्त भएको देख्दाखेरि मलाई बडो विरक्ति लाग्छ वास्तवमा। तर विरक्ति र हुँदो रहेनछ, त्यसको सामना गर्ने आँट गर्नुपर्दछ।
सभा के हो भने देशको नीति निर्माण गर्ने, कानुन बनाउने थलो हो। यस हिसाबले कतिपय कानुन त अझ बन्न बाँकी छन्। अब अर्को संसद आउँदा त्यसले पनि गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ, सफलै मान्नुपर्छ। फेरि पक्ष विपक्षी हुन्छ नै, यहाँ धेरै पार्टी हुन्छन्, पार्टीहरूमा छलफल चल्नु, पक्ष विपक्ष हुने कुरा संसदीय व्यवस्थाको एक किसिमको विशेषतै हो। यसो हुँदा पनि संसदले सहमति कायम गर्दै अथवा छलफलबाट गर्दै आफ्नो कार्यसूची पुरा गरेको छ। यसमा नै मैले सामान्य सफल मान्छु। टुङ्गिएका विषयहरू त टुङ्गिए, त्योभन्दा बाहिर गएका विषयहरूको विषयमा जुन छलफल बहस छ त्यो त अझै छलफलै चलिरहेको छ, तर संसदमा अब बाँकी त्यस्ता छैन।
महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए, सरकार पनि बदलियो। 2/3 मेजोरिटीको, अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदा छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो, आफ्नो पनि उनीहरूको कारण, आफ्नो विवाद झगडाले गर्दाखेरि। र यो संसदमा चाहिँ नि धेरै कुरा सिक्ने पनि मौका पाइयो, धेरै कुरा सिक्ने मौका पाइयो। अन्तर्राष्ट्रिय सम्बन्धी पनि धेरै कुराहरूको छलफल भए, अन्तर्राष्ट्रिय नेसनल इस्युजहरूलाई लिएर पनि धेरै छलफलहरू भयो। र संसदको सबैभन्दा राम्रो कुरा अहिले भर्खर म भन्दै थिएँ, एकजना पत्रकारलाई सबभन्दा राम्रो कुरा चाहिँ नि हामीहरू सबै दलहरू यहाँ हुन्छौँ र सबै दलहरूको विचारधाराहरू आउँछ र हामी ब्रेक हुँदाखेरि यसो बस्दाखेरि चिया खाँदाखेरि एक दुसरासित छलफल पनि हुने मौका पाउँछ र यसले चाहिँ नि नजिकपन पनि हुन्छ र एक दुसरालाई बुझ्ने पनि मौका पाइन्छ। आफ्ना आफ्ना पार्टीको विचारधारा हुँदा हुँदै पनि एउटा पर्सनल रिलेसन बनाउने पनि एउटा थलो जस्तो यो भएको छ।